नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर आएको छु। आज मिति 2081 साल भदौ महिनाको 26 गते बुधबार। सूर्योदय आज बिहान 5:46 भयो भने सूर्यास्त 6:13 हुनेछ। अनुराधा नक्षत्र, गरकरण, विस्कुम्भ योग, चन्द्रमा हिजो जस्तै आज पनि वृश्चिक राशिमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा अष्टम भावमा बसेर दोस्रो भावमा देखिरहेको छ। स्वास्थ्य र धन निकै ध्यान दिनुहोला। स्वास्थ्यको कारणले धन खर्च हुने योग बनेको छ। अचानक अनावश्यक रूपमा यो आउन सक्छ, निकै ध्यान दिनुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा बसेर लग्नमा देखिरहेको छ। व्यापार व्यवसायमा सफलता मिल्ने र त्यसले तपाईँलाई निकै खुसी तुल्याउनेछ। मिथुन राशि। छैठौँ भावको चन्द्रमाले बाह्रौँ भावमा देखिरहेको छ। छैठौँ भाव रोग ऋण शत्रुबाट माथि उठाउने, बाह्रौँ भाव भनेको चाहिँ स्वदेश या विदेश देखाउँछ यसले, विशेष गरी घर बाहिरका कुराहरू। सो केही राम्रा अवसरहरू दिएर तपाईँलाई घरदेखि पर राख्ने, चाहे जन्मघरदेखि पर अन्य जिल्लाहरूमा या स्वदेशदेखि पर विदेशमा लाने सम्भावना बनेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ र यस एघारौँ भावमा देखिरहेको छ। सन्तान, प्रेम, अध्ययन अध्यापनको घरमा बसेर आम्दानीको घरमा देखेको हुनाले सन्तानबाट प्राप्त हुने आम्दानी या सन्तानको आम्दानी भनौँ, अविवाहितहरूलाई प्रेम प्राप्ति, विवाहितहरूलाई सन्तान प्राप्ति, बच्चा ठुला भएकाहरूलाई बच्चाहरूले पाउने छात्रवृत्ति या बच्चाहरूको कमाई, यी यावत कुराहरूले खुसी राख्ने सङ्केत गरिरहेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा चौथो भावमा बसेर दशौँ भावमा देखिरहेको छ। मनमा अस्थिर भएर बसेको चन्द्रमाले कर्ममा देख्दा आज मन अलि अशान्त रहने र अफिसियल काम गर्दाखेरि अलिकति दुविधा उत्पन्न हुने हुन्छ। सो सामान्य घरायसी काम गर्नुभयो भने शुभ हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर नवौँ भावमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनी सबै मिलेर अगाडि बढ्नुभयो भने भाग्योदयको योग बनेछ, सामूहिक भाग्योदयको योग बनेको छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा बसेर अष्टम भावमा देखिरहेको छ। दोस्रो भाव धन, अष्टम भाव मृत्यु। सो धनको मृत्यु अर्थात् अनावश्यक रूपमा धन खर्च हुने, चोरी हानि हुने सम्भावना या स्वास्थ्यको कारणले अचानक अलिकति ठुलो रकममा धन खर्च हुने योग पनि बनेको छ, ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमाको दृष्टि सप्तम भावमा छ। तपाईँ सही रहनुभयो भने, तपाईँको दिन या विचार शुभ रह्यो भने तपाईँसँग जोडिएका हरेक आयामहरू शुभ हुने योग बनाएर चन्द्रमा बसेको छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। व्यर्थ लगानीको घरमा बसेको चन्द्रमाले रोग ऋण शत्रुको घरमा देखिरहेको छ। जसलाई प्रेम दिनुहुन्छ, पैसा दिनुहुन्छ, विश्वास दिनुहुन्छ, त्यही मान्छेले विश्वासघात गरिदिने खालको दिन बनेको छ। आज मुठी पार्न सिक्नुहोस्, शङ्का गर्न सिक्नुहोस्, आज नदिन सिक्नुहोस्। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज एघारौँ भावमा छ। आम्दानीको घरको चन्द्रमाले पञ्चम भावमा देखिरहेको छ। सो आम्दानीको घरमा बसेको चन्द्रमाले तपाईँको व्यापार व्यवसाय, सेयर मार्केट, कमोडिटी एक्सचेन्ज सबैलाई राम्रो गरेको छ भने सन्तानबाट या अध्ययन अध्यापनबाट पनि मिठो सुख प्राप्त हुने योग बनाएको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा दशौँ भावमा छ। कर्मस्थान हो यो। कर्मस्थानमा बसेको चन्द्रमाको सप्तम दृष्टि चौथो भावमा अर्थात् सुखको घरमा पर्छ। काम गर्नुहोस्, सफलता मिल्नेछ, सफलताले सुख दिनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा नवौँ भावमा भाग्यको घरमा बसेको चन्द्रमाले दाजुभाइ दिदीबहिनी या तपाईँको साहसलाई देखिरहेको छ। त आँट्दै म पुर्याउँछु भनिरहेको छ, बस तपाईँले आँट्न सक्नु पर्यो, बस यति नै हो। आँटेर अगाडि बढ्नुभयो भने मीन राशिको लागि पनि निकै शुभ छ। राशिफलमा जे जस्ता कुराहरू भए पनि तपाईँको हाम्रो दिन सबैको शुभ रहोस्। ओम नमः शिवाय।